प्रत्येक महिनाको 16 गते ठुलो गोडा समाजमा सपना गरेको दिन पनि हो। त्यो दिनलाई मदिराहरू
अरे कैसन जाओस्।
पर्ने
खाने खाइजाऊ सब्जी बनाइ किन्छ यो त कलाकार।
कलाकार पुराना
दोकान खुल्लै छोडेको
कलाकार।
त्यही त, पल्लोबाट जान्छु छैन, पल्लोबाट छैन, अधार छ कि पनि अधार। किन नै बाहिरबाट माथि छन् कि भने माथि धोका लागेको छ, आउँछ भने सबको रहर लागेछ झन् क्या नि।
सामान लिन जानु।
तपाईँहरू पर बाजी नखानु खाँदैन, तपाईँ दुईजना पर।
खगेन सर।
तपाईँ दुईटा पर गइज तपाईँ।
नपुगा क्या त्यहाँ धौधौ
मैले ल्याएका आएँ, म ल्याएका आएँ।
म यहीँ मागेँ।
एक खिली नै यहाँबाट उठि गएँ नि म, पाइएन यताउता खबर गरेर तब गयो बुझी कहाँ भएर।
दुईटा दिनु बुझाइ बनाएर
सन्चो छैन, टाउको दुखिरहेको छ। हजुर नै, म यसो उपचारको लागि आउँ, उपचारको लागि आएको थिएँ। साथी खै त तपाईँ?
साथीकी आमाजीलाई क्यान्सर भएर भोलि
अँ।
सुती लिएर
कुन ठाउँ?
उता सुर्खेत गइन्।
ए, अरू के गरिराख्नु भएको छ?
अरू
हजुर, म सुर्खेत गएको छु होला,
किन?
कार्यक्रम छ। अब जाने भनेको छु, के हुन्छ
जान कति बजीबाट होला?
थाहै छैन।
10 सुत्यो कि 12 सुत्यो?
यदि गइएन भने हेरौँ, गएन पछि हेरौँ। यतै बस्नु न त।
अस्ति तिजका दिनबाट जुलुसेर गएको थियौँ हामी।
हामीलाई खबर भएन।
देखेन मैले, मोबाइल नलिएर गएको थिएँ।
तपाईँहरू काम परेको दिन मोबाइलै जाँदैन।
छोराले मोबाइल उठाइदियो, तिमी त्यहाँ जाने भने तिमी अर्का मान्छेलाई त देखिएको थिएँ।
होइन, अर्को को
अघि हिँडेर थियो त
पन्त उता गाउने
अघि हिँडेर गाउने नै कि मै गीत गाउने केटा बनाऊ भन्नु लाग्छ नि।
खै
दुईजना त्यो बसिया क्या उता बस्थ्यौ नि।
अस्ति बड्डा चस्मा हेरौँ मौका कस्तो पर्ने।
अरू जान्छ
यतै बसौँला त,
त्यही त उतै जानुपर्छ भन्ने हुँदैन।
यता बस्ने, बिहान जाउँला।
उदिन गीत गाए होम बसौँला।
हजुर,
उदिन गीत गाएछ नि चगर्दाको उनी आएन।
ठिक ठिक, त्यो नजिक नजिक बस्ने ठाउँ बनाउँछु म। साथीको छ
साथी एउटा छ मेरो न, तिनको र मेरो मिल्दैन कि तिनी अब जोसँग पनि बस्दिन्छन्, अब तिनीको पहिलोको डर मान्दैनन्, माइतीको डर मान्दैनन्, यस्तो अदर बदर पनि राख्नु पर्यो।
राजकुमारी होइन?
गाउनु भन्दैमा जसो भए पनि गाउने नगाउने त कोही छैन, सबै छन् होइन। भए पनि उँधो मान्छे इज्जत पनि हुनु पर्यो। इज्जतै हुन्न भने के मान्छे भन्ने। त्यही
छिटो गइहाल्नु नि अहिले घर।
म बिहान
अँ, चिया खाएर जाउँला।
आज गइनँ कि म एक्लै छु।
म नि त एक्लै छु त,
खै आज गएन कि आउँ कि नआउँ, आउँ कि नआउँ भनेर गएको थिएँ।
केही चाहिँदैन साथी।
म साह्रो बुढा दुई दिन गाइनको लागि
कहीँ केटा राम्रो भए केटी राम्री हुँदैन, केटी राम्रो भए केटा राम्रो हुँदैन।
त्यही त भयो त।
साथी कहाँ किन अहिले आएको थिएँ नि त, यता जाने तिनी अहिले तपाईँसँग आएको थिइन् नि, तिनै हुन्?
होइनन्, तिनी घरै छन् कि आज आइनन्, आज जा त म जान्न पछि जाउँला भनिन्।
को नि त राति?
बिहान दुईचोटि आएर गएँ म। बिहान आउँ म 11 बजे आउँ, त्यहाँबाट फेरि गएँ, फेरि आएँ।
कहाँ? ए
ब्याङ्कमा आउँ कि सुन राख्न आउँ कि
हजुर, सुनको त मूल्य निकै बढिया छ।
सुन ब्याङ्कमा राख्न आउँ?
ए ब्याज बढी हुन्छ कि? मैले राखेँ धौधौ निकालेको अस्ति
हुँदैन, गाउँबाट ब्याज तान्नु मन त ब्याङ्कको
ब्याङ्कको।
कस्तो
त्यो जाँगर पनि छैन कि सन्तान गएर के बोल्ने जाँगर छैन।
कहीँ लायक सायक पठाए बेला पनि कि छैन मान्छे
के लायक पठाउनु भयो? सम्पर्कविहीन भइहाल्नु भयो।
मैले कति पठाएको छु, हेरिया छु।
मेरो काम हुन्छ, एडिट गर्नुपर्छ भिडियोलाई। भिडियो मेरो टाइमै हुँदैन व्यस्त।
टाइम हुँदैन भनेर
हेरेको छैन, अब फोनै हान्नु भएन।
कोहीचोटि डिलिट गरेँ अन्त कोहीचोटि उ गरेँ, हेर्ने के नि।
एकचोटि भेट्न आउनु भने दिने मान्छे धोका दिनु।
त्यस्तो धोका पाउनु हो, कहिलेकाहीँ त भइहाल्छ नि, के हो र।
तिनचोटि एक तिहारी, दुई तिन तिहारी भइसक्यो,
चार तिहारीमा भर्खर बड्दैन,
खै के पाउने हो।
पर्सिको चार तिहारी हुन्छ नि, चार तिहारीमा ठिक्कै हुन्छ।
ल हेरौँ, त्यो दिन घात भयो भने म बोल्नै छोडिदिन्छु।
आफूलाई मैले के घात गरेको थिएँ कि अनि
म एकदम खराब छु, म मन मरे पनि म बोल्नै छोडिदिन्छु हेर्नु।
त्यसो त नभन्नु बिहाको जन्ती मरेको मलामी भन्छन्, अनि बोल्नै छोडिदिने हुन्छ र नि।
हो त, अनि मान्छे धोका दिएपछि के बोल्ने?
तपाईँले राति त दुःख पाउनु भएन नि, अनि दिनमा त कहिलेकाहीँ अब मान्छे
राति त भन्नुभयो साथी नै छैनन् कि।
हो तपाईँको जस्तो त छ नि त। मलाई मेरो पनि भने जस्तो मन परेको साथी छैन त, समस्या त्यही हो।
त्यो दिन यतै बस्नु होला, म एकजना साथी बनाउँछु। तपाईँहरू कतिजना आउनुहुन्छ?
दुईजना मात्रै आउनु।
हामी पनि देख्दै हुन्छ, बस्नु बिहानतिर जाने उता।
उता हेर्नुभयो त बिहान
तपाईँ नम्बर पनि सेभ छ कि छैन हेर्नुपर्छ। एकदम व्यस्त छु म।
भए मान्छे सेवारो लाग्ने
होइन होइन, म आजकल कसै फोन सोन एकदम त्यस्तै काममा बिजी थिएँ। चिया खुवाउला नि फाटौँला भन्नु।
मान्छे सुटो मुना मान्छेहरू अलिकति बोलायो भने पनि के कसैसँग त्यहीँ बसेकै सुतेकै उठेकै हुन्छ, अनि कसैसँग बहुत गाह्रो छ क्या।
ए यो कार्यक्रममा पनि ठसक्क मन गतिलो कार्यक्रम हुने, देउडा खेल राम्रै छैन। फर्किआउने।
तपाईँ पनि अहिले भर्खरै आउनुभएको नि, मैले हेरिरहेको थिएँ
अँ जाउँ कि नजाउँ भनेर तपाईँलाई कुनैचोटि फोन आएन, लेखेको म्यासेजमा नि खबर आयो नआउने। रुपियाँको ठुलो छ कि सानो छ त भित्र?
यति ए पनि छोरा चाहिँ माइकै हो नि।
पैसा त यहीँ पनि आइरहेको छ।
आर्टिस्ट सुन्दर राखेका थिएँ, छोरो काठमाडौँ जानु लाग्छ
ए के गर्नु,
त्यता पनि हुँ कि?
पढ्न, त्यहाँ
के छ हजुर?
हजुर ठिकै छ।
अन्त अनि
के पढ्नु, के विषय? आयुषाको तयारी हो कि अरू केही बाहिर जाने हो कि?
के ल्याब जाने हो। पर उताउल गर्नु लाग्छ, पैसा चाहिएको 1.5 लाख रुपियाँ हालिदिएँ। त्यो सुर्खेत कहाँ कोठा भाडा तिर्ने, एउटा ल्यापटप किन्ने अरे, त्यो बिडो र कहाँ के अरे के अरे भन्दै
हो
अनि रुपियाँ चाहियो भने चाहिँ घर राखेर पनि काम केही छैन।
तपाईँ मिलाइलाग्नु त पर हेर्नु त्यहाँ भएन अरे।
जानु छैन, तपाईँ मिलाउने भए म नि आउँछु।
किन
ल हिँड्नु।
यहाँ गाडी लाग्नु यहाँ पर आउनु अरे।
त्यही भएर आऊँ, फेरि त्यो के अरे काठमाडौँ गएर आइयो नि।
अँ सुर्खेतको होइन हाकिम, हाकिम सुर्खेतको।
कहाँ ब्याङ्कको हाकिमै पर बमौडीका दाइ हुन्, हो पर के अरे भुगाका दाइ हुन् पाण्डे
अँ त्योभन्दा अगाडि एउटा अर्को हाकिम छ, पाण्डे नै नेउपाने
नेउपाने कि उहाँका भुगाका दाइ हुन् हाकिम।
होइन, त्योभन्दा अगाडि छैन एउटा हाकिम सुर्खेतको, सुवेदी हो कि भन्ने। मैले एकचोटि सोधेको थिएँ कि सायद हुन्, त्योभन्दा अगाडि यो माथिको छ हाकिम।
ऊ पनि यहीँको गाया कस्तो पन्नामा।
ल मैले
हाम्रो नन्ना भाउले त्यहाँ गइ जाँदाखेरि मैले थाहा पाएको, पहिले थाहा पाएँ, म केही थाहै भएन।
नै तपाईँ साँच्चै भाउजू हुनुहुन्छ?
मेरो साथी जेठी भाउजू अहिले असोज 29 गते मेरो दाइ बितेको 2 वर्ष हुन्छ।
कति वर्ष हुनुहुन्थ्यो दाइ?
दाइ 34 साले हो, दाइको 34 साले।
34 सालमा बित्नु, 34 सालको जन्म। भाउजू कति वर्ष हुनुहुन्छ त?
भाउजू दाइको पालि हो जेठी
आइज आन त आन आन आफू भन्दा
जेठी। ए मैले छिप्पलले माने
2-3 वर्ष।
ल्याइमा आयो भन्नु पर्यो उनलाई।
उहाँलाई, भाउजूकै छिप्पल।
भाउजू दाइ दाइभन्दा 2-3 वर्ष जेठी नै हो कि भाउजू।
ए
भर्खरै त जेठी छोरी भर्खरै त 23-24 वर्ष भई,
ए
छोरो अहिले 18 वर्ष भयो, विदेश गयो।
ए चिसा पानी बस्नुहुन्छ होइन?
यहीँ त बसिया कोठो के अरे मेरो ससुरालाई भनिदिएछ,
अँ
अस्ति त बोलाएर साथी पनि भनेर आएको शिविरको नजिक त मेरो बुहारीको गलो रहेछ अरे, मान्छेले खिचाएर ल्याएको थिएँ, मैले सुने भन्दा
ए भवानी पोखरेल चिन्नुहुन्छ नि, अहिले यहाँ आछन् नि भवानी पोखरेल।
हँ? दाइ हो, अङ्कल हुन्छ नि।
हामी सुर्खेतमा सँगै आते जाते गर्थ्यौँ।
दाइ अङ्कल हुन्छ मेरो।
चिनजान राम्रो छ। सुर्खेतमा साथ गरिन्थ्यो पढ्दाखेरि, बुलबुले जाने, कार्यक्रममा जाने, गीत गाउने, रमाइलो गर्ने। भाग्य राम्रो कहीँ आएन होइन। पर्सि अब फेरि
अघि यत्तिकैले गान लागेको थिएन, त्यो
केटा राम्रो नहुने, केटी राम्रो नहुने, देउता पुजे जोइ मरिजाने, देउता नपुजे पोइ मरिजाने भने जस्तो भयो यहाँ। अरू ठिकै छ खबर।
त्यही।